नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले टेक्निकल pk.com च्यानलमा। सदाझै आज पनि म नयाँ टिप्स ट्रिक लिएर आइसकेको छु साथीहरू। यदि साथीहरू तपाईहरुले फेसबुक मेसेन्जर चलाउनुहुन्छ भने साथीहरू तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ साथीहरू। किनकि साथीहरू आजको यस भिडियोमा मैले तपाईहरुलाई मेसेन्जरको एउटा यस्तो सेटिङ्स बताउनेछु जुन सेटिङ देखेर साथीहरू तपाईहरु हैरान हुनुहुनेछ साथीहरू। जस्तो कि साथीहरू हामीले कुनै साथीहरूलाई मेसेज पठाउँछौँ र मेसेज पठाइसकेपछि साथीहरू कस्तो हुन्छ कि साथीहरू भन्दा त्यो मेसेज धेरै व्यक्तिले हेर्न सक्छन् र त्यो भएको हुनाले हामीले त्यो मेसेज अरूलाई देखाउन नचाहे तापनि हाम्रो साथीहरूले हेर्न सक्छन् र त्यो मेसेज हामीले नहेरोस् र सिक्रेट कन्भर्सेसनको हामीले मेसेन्जरमा कसरी एक्टिभ गर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउनेछु। यस सिक्रेट कन्भर्सेसनको माध्यमबाट साथीहरू तपाईहरुले कसैले पनि मेसेज पठाउनुहोस्, तपाईँको मेसेज कुनै पनि व्यक्तिले हेर्न सक्ने छैन। जस्तो कि तपाईहरुले कुनै व्यक्तिलाई मेसेज पठाउनुहोस्, त्यो मेसेज अटोमेटिक डिलिट हुनेछ र त्यो कसरी गर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउनेछु। यदि साथीहरू तपाईहरुले पनि यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने साथीहरू यानि कि तपाईहरुले यस मेसेन्जरको सिक्रेट ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने साथीहरू तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। किनकि साथीहरू तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने साथीहरू तपाईहरुले जान्न सक्नुहुने छैन कि यो मेसेन्जरको खतरनाक सिक्रेट ट्रिकको बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू तपाईहरुले आफ्नो मोबाइलमा भएको मेसेन्जर ओपन गर्नुहोला। मेसेन्जर ओपन गरिसकेपछि साथीहरू तपाईहरुले कुनै साथीसँग च्याट गर्नुहुन्छ या कुरा गर्नुहुन्छ, त्यो अवस्थामा साथीहरू तपाईहरुले त्यो व्यक्ति मेसेन्जर ओपन गर्नुहोला। देख्न सक्नुहुन्छ जुन व्यक्तिलाई तपाईहरुले मेसेज पठाउँदै हुनुहुन्छ त्यो व्यक्तिलाई यसरी ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ एउटा आईको बटन देख्न सक्नुहुन्छ, यो आईको बटनमा एकचोटि ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइलमा केही यस्तो खाले इन्टरफेस खुलेर आउँछ भने साथीहरू तपाईहरुले यहाँ देख्नुहुन्छ गो टु सिक्रेट कन्भर्सेसन भनेको छ, यसमा जानुहोला। यसमा गइसकेपछि साथीहरू तपाईहरुको मोबाइल केही यस्तो खाले इन्टरफेस खोलेर आउनेछ र साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ कुनै पनि मेसेज लेख्न सक्नुहुन्छ या तपाईहरुले अरू साथीहरूलाई देखाउन चाहन्न, यो देखाउन चाहन्न, तपाईहरुले त्यो मेसेज तपाईहरुले यहाँ लेख्न सक्नुहुन्छ। हेलो भनेर लेखेँ, हेलो भनेर यसरी तपाईहरुले लेख्नु, जे लेखे तापनि तपाईहरुले यहाँ लेख्नु। लेखिसकेपछि साथीहरू एउटा तपाईहरुले यहाँ घडीको आइकन देखाइदिएको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यो मेसेज कति मिनटभित्र डिलिट होस् भन्न चाहनुहुन्छ, तपाईहरुले यहाँ टाइम सेट गर्न सक्नुहुन्छ, जसमा तपाईहरुलाई 5 सेकेन्डको यहाँ म तपाईहरुलाई लगाएर देखाउनेछु। म सेन्ड गरेँ। सेन्ड गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो मेसेज गइसकेको छ र यो 5 सेकेन्ड यहाँ स्टार्ट भइसकेको छ, देख्न सक्नुहुन्छ। स्टार्ट भइसकेको तपाईहरुलाई मैले अर्को मोबाइलको स्क्रिनमा पनि देखाउनेछु, दुईटै मोबाइलमा तपाईहरुलाई देखाउनेछु। र यो मोबाइलमा मेसेज आइसकेको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यो मेसेजलाई मैले ओपन गरेँ। मेसेजलाई ओपन गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ देख्नुहुन्छ यहाँ टाइम सुरु भइसकेको छ, यता पनि र टाइम सुरु भइसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ यो अटोमेटिक यहाँबाट डिलिट हुनेछ, देख्न सक्नुहुन्छ अटोमेटिक डिलिट भइसक्यो। यसरी साथीहरू तपाईहरुले आफ्नो सिक्रेट मेसेजहरू, कन्भर्सेसनहरू यसरी मेसेज गर्न सक्नुहुन्छ। देख्नुहुन्छ सिक्रेट कन्भर्सेसन रहेको छ। तपाईँले यहाँबाट म अर्को कुनै फोटो पनि पठाउन चाहन्छु, कुनै फोटो तपाईँहरूले पठाउन चाहनुहुन्छ, त्यो फोटो अटोमेटिक डिलिट होस् भन्न चाहन्छ, तपाईँले यहाँ कुनै पनि एउटा फोटो सिलेक्ट गर्नुहोला, जसमा एउटा फोटो कुनै पनि सिलेक्ट गर्नेछु र यही फोटो नै सिलेक्ट गरेँ। र फोटो सेट गर्नुभन्दा अगाडि तपाईँले यहाँ टाइम सेट गर्नुपर्ने हुन्छ। टाइम सेट गर्नुहोला। मैले जस्ट 10 सेकेन्ड गरेर यसरी फोटोलाई तपाईँले यसरी सेन्ड गरिदिनु होला। देख्न सक्नुहुन्छ यहाँ टाइम स्टार्ट भइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ टाइम स्टार्ट भइसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ यता पनि अर्को मोबाइलमा मेरो मेसेज आइसकेको छ, फोटो देख्न सक्नुहुन्छ। र यहाँ यता छेउमा टाइम स्टार्ट भइसकेको छ र यता डिलिट भइसकेको छ भने यता देख्न सक्नुहुनेछ। यो टाइमभित्रमा त्यो फोटो अटोमेटिक डिलिट हुनेछ र तपाईँहरूको मेसेज त्यो अरू कुनै व्यक्तिले हेर्न सक्ने छैन। यसरी साथीहरू तपाईँहरूले कुनै पनि व्यक्तिसँग सिक्रेट कन्भर्सेसन तपाईँहरूले गर्न सक्नुहुनेछ। यही नै थियो मेसेन्जरको सिक्रेट हिडन ट्रिकको बारेमा। यति साथीहरू तपाईँहरूलाई यो भिडियो मन परेमा साथीहरू यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले पनि जान्ने मौका पाउन सक्नुहुनेछ। हवस् त साथीहरू, आजलाई सानो जानकारी यति नै। अर्को भिडियो लिएर आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।